आदरणीय दर्शकवृन्द, हामीमाझ हुनुहुन्छ राष्ट्रगुरु नौ गोरक्षे विद्याबाट चाहिँ आफूलाई सिद्ध गर्नुभएका राष्ट्रगुरु हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ। ओम आदेश, जय शिव गोरख, जय काली, जय गोरख। हो।
नेपालको कुरा गर्दाखेरि अथवा यो भूमिको, यो भूगोलको कुरा गर्दाखेरि पछिल्लो समयमा सबैभन्दा सुरुमा आउने नामै गोरखनाथ हो।
अवश्य।
तर अहिलेको समयमा चाहिँ बिर्सिँदै गएको हो कि जस्तो महसुस हुन्छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
धेरै धेरै धन्यवाद छ। जय काली, जय गोरख, ओम आदेश। अहिले यति बेला मनुष्यहरूले, अधिकांश व्यक्तिहरूले गुरु गोरखनाथलाई भुल्नुको कारण भनेको अहिले विभिन्न इनर्जीहरूबाट, ब्ल्याक इनर्जीहरूबाट सिस्टम चलाइरहनु भएको अवस्था पनि छ। र अब देउताको बारेमा दैत्यको सिस्टम चलिसकेपछि देउतालाई एकदम अपमान भइरहेको अवस्था पनि छ। अज्ञान र अशिक्षितको कारणले अन्धभक्त भइरहेको अवस्था पनि छन्। त्यस कारणले गर्दाखेरि चाहिँ भगवान्प्रतिको भावहरू नभएर, भगवान्प्रतिको लगाव नभएर, भगवान्प्रतिको चाहिँ आस्था, भरोसा र विश्वासहरू टुटेर गोरखनाथ बाबा के हो, गोरखनाथको त्यो दिव्य उपदेश के हो, दिव्य उपदेश र दिव्य वाणी, दिव्य चेतना के हो र गोरखकाली माता भनेको के हो भन्ने कुराहरू थाहा नभएर धेरै जस्तो चाहिँ भ्रमित संसारमा जिन्दगी जिरहनु भएको अवस्था पनि देखिन्छ प्रभु। यही हो।
जस्तो नेपालको भूमिमा अथवा यो भूगोलमा चाहिँ सारांशमा छोटकरीमा गोरखकाली माता देवी र गोरखनाथको बारेमा सारांशमा आम नागरिकले झट्ट बुझ्ने गरी भन्नुपर्दाखेरि चाहिँ कसरी भन्ने अथवा कसरी बुझ्ने?
अब आम मानिसलाई चाहिँ झट्ट हेर्दाखेरि बुझ्ने हिसाबले भन्नुपर्दाखेरि माता दुर्गा माताले माता पार्वतीको रूपमा गोरखनाथ बाबा र उनै कालीको रूपमा पार्वतीको स्वरूपमा गोरखनाथ बाबाले लिएर राख्नुभएको हुनाले उहाँलाई चाहिँ तन्त्र मन्त्र यन्त्र श्री यन्त्र विद्याको साधनाको लागि महागुरु महायोगीको रूपमा उहाँले चाहिँ एकजना 108 कालीको रूपमा धारणा गराएर पार्वतीको रूपमा उहाँले देवी साँची राख्नको लागि, तन्त्रभूमि सिस्टममा चलायमान गर्नको लागि, देवराज्य भूमि तन्त्रभूमिको लागि चलायमान गर्नको लागि गुरु गोरखनाथ बाबाले काली मातालाई राष्ट्रकी देवी भनेर उहाँले राख्नुभयो। त्यस कारणले गर्दाखेरि राष्ट्रका कुल माता भनेर उहाँलाई चाहिँ गोरखकाली मातालाई चिनिने गर्दछ र गोरखनाथ बाबालाई चाहिँ राष्ट्रका गुरुदेव भनेर चाहिँ चिनिने गर्दछ।
अहिले चाहिँ यो पछिल्लो समयमा नेपाल र भारतमा पनि भारतमा मनाइने, भारतमा गरिने जुन हाम्रो परम्परा छ त्यो फरक हो, नेपालमा गरिने फरक हो, हिन्दू फरक हो, सनातन फरक हो भन्ने कुराहरू आइरहेछन् नि, यसलाई चाहिँ कसरी बुझ्ने त आम नागरिकले?
धन्यवाद छ, धेरै राम्रो क्वेसन राखिदिनु भयो। अब यस्तो छ प्रभु, खास गरी के छ भनिसिन्छ भने यो अहिले यो सिस्टममा के बुझ्नुपर्छ भन्दाखेरि हिन्दू र सनातनको कुरा जुन आइरहेको छ, हामीले वास्तवमा भन्नुपर्दाखेरि के छ भन्नुहुन्छ भने अब इन्डियाबाट मान्ने अथवा नेपालीबाट मान्ने, नेपाल त एक देवराज्य भूमि, देवतन्त्रको भूमि, देवगुरु नेपाल, विश्वगुरु नेपाल, पशुपतिनाथ बाबाले यत्रो गोरखनाथ बाबाले एउटा हामीलाई आशीर्वाद दिनुभएको छ र हाम्रो भूमिमा उहाँले सिस्टमलाइज गर्नको लागि सनातन सभ्यतालाई सत्यता नै शक्ति हो भन्ने हिसाबले मूल नक्षत्र नै सनातन हो। हामी आदि अनादिकालदेखिबाट हामी चाहिँ मूल नक्षत्रहरूबाट सत्यता नै सनातन हो भन्ने कुरा चाहिँ हामीले सत्य सनातन व्यवस्थालाई बुझ्नुपर्ने आवश्यक देखिन्छ। जस्तै हिन्दूको विषयमा कुरो के आयो भन्नुहुन्छ भने हिन्दू भनेको चाहिँ हजुरले यो चाहिँ हिन्दू त भनियो हामीले, तर हिन्दू भन्दै लगेर केन्द्रको बिन्दुमा लिएर जाने, विनाश गर्ने, विपरीत कार्यहरू गर्ने किसिमको कार्यहरू अहिले अमानवीय र अज्ञानताको र अन्धभक्तको कारणले गर्दाखेरि यो अवस्था पनि बनाइरहेका छन्। र वास्तवमा हिन्दूको अर्थ भनेको चाहिँ यो एउटा रिलिजनसिप मात्र हिन्दू भए र यसमा चाहिँ हामीले चाहिँ जो कर्तव्यवान क्षमता र गुणले चाहिँ हामीलाई चिन्नुपर्ने र यसलाई चाहिँ अहिले एउटा हिन्दू मतलब चाहिँ यो एउटा सम्प्रदायभित्र बसेर चाहिँ सिस्टममा अधीनमा राखेर गुरुहरूले चाहिँ विभिन्न किसिमको चाहिँ गोरु जस्तो व्यवहार गरेर जोत्ने कामहरू भइरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि हिन्दू हिन्दू भनेर लिएर गएर चाहिँ फेरि भारतीय विस्तारवाद बनाउने हुन् कि भन्ने मलाई पनि अलिकति शङ्का जागिरहेको अवस्था छ। र वास्तवमा हामी चाहिँ सनातनी सभ्यतालाई चाहिँ एउटा सत्य सनातन व्यवस्था लागू गरेर पहिचान दिउँ भन्ने मेरो आग्रह हो। ओम आदेश प्रभु।
यसमा चाहिँ धेरै व्यक्तित्वहरूको अलिकति फरक किसिमको बुझाइ भएको देखेँ। कतै केही व्यक्तिले, केही व्यक्ति अथवा धार्मिक व्यक्तित्व हुँ भन्ने समूहहरूले धर्मलाई एउटा देशको निश्चित घेराभित्र पो थुनेर राख्ने हुन् कि भन्ने चिन्ता गरे जस्तो लाग्छ। धेरै व्यक्तित्वहरूले त्यसो गर्नुहुन्छ। के यो एउटा घेराभित्र राख्न खोज्या हो या यसको विशालता चाहिँ त्यो घेरा तोडेर बाहिर निक्लिन्छ?
अवश्य छ, धेरै धेरै राम्रो क्वेसन राख्नुभयो, धन्यवाद छ। जय गोरख, जय काली। अब के छ भनिसिन्छ भने हो, अहिले विश्व ब्रह्माण्डमा ब्ल्याक इनर्जीको सिस्टमबाट प्रेत आत्मालाई प्रयोगमा ल्याएर सिस्टम हाइज्याकमा राखेर आफ्नो अधीनमा राख्ने कामहरू भइरहेको अवस्था थियो। तन्त्र मन्त्र यन्त्रलाई पनि अधीनमा राखेर षड्यन्त्रले काम गर्ने कामहरू दिन प्रतिदिन भइरहेको अवस्था पनि थियो र वास्तवमा यो भइरहेको अवस्था छ। अहिले यतिखेर चलिरहेको अवस्थाले गर्दाखेरि देउतालाई चाहिँ अधीनमा राख्ने, दैत्य सिस्टमलाई चाहिँ प्रयोग गरेर चाहिँ सिस्टममा चलाइरहेको अवस्था छन्। तर माफ गर्नुहोला, अब स्वयं प्रकृति र परमात्मा विपरीत काम गर्नेहरू आफसे आफ विनाश भएर जानेवाला छन् र बाँकी स्वयं अब देउताले चाहिँ यस्ता बन्धनहरूबाट तोडेर मुक्त गरेर चाहिँ अब सबैलाई अधीनमा राखेर उहाँहरूको सिस्टममा अधीनमा राख्ने सबै आउँदैछ। त्यसको लागि हामी प्रतीक्षाको घडीमा छौँ। प्रकृति र परमात्मा विपरीत काम गर्यो भने अब विनाश हुनेवाला छन्, पक्का हो प्रभु। जय होस् प्रभु।
मैले धेरै तन्त्र मन्त्र र यन्त्रका कुरा गर्नेहरू, आफूलाई साधु सन्त बताउनेहरू, अघोरी बताउनेहरू, मैले चाहिँ सनातनमा तन्त्रमा मन्त्रमा PhD गरेको छु र डाक्टर लेखेको छु भन्नेहरू भन्छन्, मैले कुनै मुठीमा, कुनै ढुङ्गामा, कुनै त्रिशूलमा यी भगवान्हरूलाई कब्जा गरेर राख्न सक्छु। एउटा नबुझेको कुरा, जो आफू स्वयं कालको वशमा परेको छ उसले भगवान्लाई कब्जा गर्छ, यो सत्य हो?
धन्यवाद छ, हजुरले राम्रो क्वेसन राखिदिनु भयो। भगवान भन्दा हामी ठुला कहिले पनि हुन सक्दैनौँ। एक त हामीले यो कुरा बुझ्नुपर्ने आवश्यक छ। हामी भगवानका भक्त हौँ, भगवानका सेवक हौँ, भगवानका अनुयायीहरू हौँ र हामी परम भक्तहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने देवताले हामीलाई चलायमान गर्नुभएको छ। हामीलाई देवताले नै सूक्ष्म रूपी शरीरमा चलायमान गराएर हामीलाई सिस्टममा लिएर हिँडिरहनु भएको छ। कसैले बाँधेर, कसैले रोकेर, कसैले छेक्दैमा देवता छेकिनु हुन्न। मात्र हामीलाई कर्मको आधारमा, उहाँहरूले कर्मको आधारमा चाहिँ एउटा एउटा सिस्टममा राखेर उहाँहरूले नै हिसाब किताब लेखाजोखा गर्ने कामहरू गरिरहनु भएको अवस्था छ। र अब कसले कस्तो कस्तो कर्म गरेका छ, कस्तो कस्तो धर्म निभाइरहेको छ, कस्तो कस्तो कर्तव्य निभाइरहेको छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ अन्तिममा हिसाब किताबको जोखना हामीले दिनेछौँ भनेर चाहिँ भगवान्ले एक त परीक्षा लिइरहनु भएको छ। त्यो परीक्षामा यिनीहरू पास हुने कि नहुने कुरा अब साराले बुझ्नुपर्ने आवश्यक छ।
त्यसो भए यसरी बुझौँ, जसले कुनै चिजमा कब्जा गरेर राखेको छु, भगवान्लाई कैद गरेको छु भन्छ, त्यो एउटा भ्रम हो।
एकदम भ्रम हो प्रभु। भगवान्लाई कसैले कैदमा राख्न पनि सक्दैन, भगवान् कसैको अधीनमा पनि बस्नुहुन्न, भगवान्भन्दा हामी ठुला पनि होइनौँ। अब हामीले के बुझ्नुपर्छ भन्दा भगवान्ले सिस्टममा समयको अधीनमा राखेर सारालाई विश्वलाई चलायमान गरिरहनु भएको छ। यस ब्रह्माण्डमा रहेर उहाँले प्रकृति र परमात्मासँग सहकार्य गरेर उहाँले प्रकृतिका पिता परमात्माले हामीलाई चलायमान गरेर सारा तपाईँको आत्मा र मेरो आत्मा र उहाँ परको आत्मा गरेर पुण्य आत्माले नै सिस्टममा चलायमान गरिरहनु भएको छ। हामी यही सिस्टमको अधीनमा छौँ, यस सिस्टमभन्दा विपरीत हामी जान सक्दैनौँ। त्यस कारणले कसैले बन्धनमा बाँध्छु भन्नु, कसैले रोक्छु भन्नु, कसैले छेक्छु भन्नु, यो मूर्खता हो, यो भ्रम हो। यो भ्रमित संसारमा जिन्दगी जिउने होइन, लिप्त संसारमा जिन्दगी जिउने होइन, भोगविलासमा जिउने होइन। यस्ता डिप्रेसनका कुराहरू सुनेर पनि हामीले सुन्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब भगवान्सँग चाहिँ हामीले सत्यताको बाटो खोज्नेतिर लागौँ, सत्य धर्मको स्थापना गर्नेतिर लागौँ। सत्यको र धर्मको विजय हुन्छ। देवताको सिस्टममा अधीनमा छौँ हामी, देवताले नै चलायमान हामीलाई गर्नुहुन्छ।
यति कुरा बुझाउँ। धन्यवाद प्रभु।
केही माताहरूले 4 वर्ष 5 वर्षको समय अवधिपछि सत्ययुग आउँदैछ भन्ने खालको ढोल बजाएको सुनिन्छ, के यो सत्य हो त?
एकदम धेरै धेरै राम्रो क्वेसन सोध्नुभयो। अहिले अबको युगमा श्रीकृष्ण भगवानले बाणीमा त भनिरहनु भएको थियो, जब जब धर्मको ग्लान अतिक्रमण हुन थाल्छ तब तब विनाश हुन थाल्छ, फेरि फेरि पनि म त्यस्ता पुण्य आत्माहरूकोमा विराजमान भएर पुण्य आत्माहरूलाई चलायमान गरेर उहाँहरूलाई सिस्टममा अधीनमा राखेर मैले उनीहरूलाई चाहिँ सिस्टममा चलाएर ल्याउनेछु, म आउनेछु, युग युग परिवर्तन गर्नको लागि समयको समयको अधीनमा म आउनेछु भनेर जसरी भन्नुभएको थियो, त्यसै गरी डिसेम्बर 25 देखिबाट अबको युगमा चाहिँ नयाँ युग परिवर्तन गर्नको लागि चाहिँ हामी सम्पूर्ण प्रत्येक मातापिताहरू अहिले धेरै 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 चढिरहनु भएको छ। दिन प्रतिदिन मातापिताहरू घर घरमा जागेर आउनेवाला छन्, जागिरहनु पनि भएको छ। र अब उहाँहरूलाई चाहिँ एउटा मार्ग देखाउनको लागि, सद्गुरुको शरणमा पार्नको लागि भगवान्ले माध्यम बनाएर चाहिँ एउटा एउटा भटा चाहिँ उद्धार गर्नको लागि पनि पठाइरहनु भएको अवस्था छ। त्यस गरी उद्धार गर्दै र पुण्य पुण्य आत्मालाई एकजुट बनाएर चाहिँ सत्यको धर्मको स्थापना गराउनको लागि चलाइरहनु भएको छ। दिन प्रतिदिन हामीलाई चाहिँ युग युग परिवर्तन गराउनको लागि चाहिँ चलाइरहनु भएको छ। यो वास्तविक कुरा हो। अब सत्ययुग नवयुगको अध्यात्म क्रान्ति, प्रेम एकता मैत्रीपूर्व शान्ति भनेर विश्व शान्तिको लागि, विश्वलाई नै एकतामा बाँध्नको लागि, विश्वलाई एकीकरण गराएर चाहिँ अनेकलाई पनि एकतामा बाँध्ने कामहरू अब दिन प्रतिदिनहरू भइरहेको छ प्रभु। धेरै धेरै धन्यवाद।
श्रीकृष्णले सत्यको जितको लागि महाभारतको युद्धको रचना गरे।
अवश्य।
त्यसो भए जब यहाँ सत्ययुग आउँदैछ भने त्यो एउटा ठुलो महाप्रलय नआइकन सम्भव छ?
अब यस्तो छ प्रभु, धेरै धेरै धन्यवाद छ। यो एक त अब अहिले प्रलय नै जस्तो भइरहेको अवस्था छ। धेरैजनाको घर परिवार कारोबार र व्यवहारहरू बिग्रिरहेको छ। राजनीतिमा हेर्नु, राजनीतिमा अथल पथल भइरहेको छ, अस्तव्यस्त छ। समाजमा हेर्नु त्यस्तै उथल पुथल भइरहेको छ। प्रत्येक घर घरमा गएर हेर्नुहोस् त्यस्तै उथल पुथल भइरहेको अवस्था पनि छ। र फेरि पनि नयाँ प्रलयको युग फेरि पनि सुरुवात हुँदैछ र फेरि एकचोटि संसद विघटन भएको जस्तै फेरि हुनेवाला छ। र नयाँ युग परिवर्तनको लागि केही न केही चाहिँ हलचल हुन्छ, धनधनको क्षतिहरू हुन्छ र फेरि त्यस पछाडि चाहिँ महाप्रलयहरू आएपछि अनि बिस्तारै समयलाई क्रिएट गर्दै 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 ल्याउनुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई एउटा सुरुवातीमा राखिदिनु भएको छ। हामी यसको सुरुवातको अधीनमा बसेका छौँ। अब ध्यान जप तप गरेर चाहिँ हामी चाहिँ भगवान्सँग सहकार्य गरेर चाहिँ एउटा प्रकृति र परमात्मासँग सहकार्य गरेर चाहिँ अडिग र अडानमा बस्ने काम, धैर्य लिने काम गरिरहेका छौँ। अब हामी यो विपरीत जाँदैनौँ भन्ने कुरा हामी सिस्टममा बस्नको लागि आइरहेका छौँ प्रभु। सचेत रहौँ होला सम्पूर्णलाई भन्न चाहन्छु प्रभु। धन्यवाद।
नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाएर राज संस्था पुनः स्थापना गरेर नेपालमा मात्र सत्ययुग आउँछ कि पुरा पृथ्वीमा, पुरा ब्रह्माण्डमा सत्ययुग आउँछ?
धेरै धेरै धन्यवाद छ प्रभु। अब वास्तवमा यो नेपाल विश्वगुरु नेपाल, राष्ट्रगुरु नेपाल र गुरु गोरखनाथको अधीनमा छ र गोरखकाली माताको अधीनमा छ यो सिस्टम। यो सिस्टममा जबसम्म हामीले मूल खम्बो हो, गुरु गोरखनाथ बाबा मूल खम्बो हुन्, गुरु गोरखनाथको शरणमा आउनुपर्छ र राष्ट्रको देवी आमा कुल माता रानी गोरखकाली माता हुन्, गोरखकाली माताको शरणमा आउनुपर्छ भन्ने कुरा सम्पूर्णलाई विश्वलाई चाहिँ केन्द्रको बिन्दु हो सोच्नुपर्ने आवश्यक देखिएको छ अहिलेको अवस्थामा। र केन्द्रको बिन्दु भनेर जबसम्म पहिचान गर्न सक्दैनन् तबसम्म उहाँहरू अधीनमा बस्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि केन्द्रको बिन्दुमा पनि आउँ र त्यसै गरी जब राजालाई राज संस्था पुनः स्थापना गराउनको लागि पनि उहाँहरूको पनि विभिन्न किसिमका अहिले वंशमा भइरहेका कुल पितृहरू भएका छन्, ती कुल पितृहरूको आधारमा मानेर उहाँहरूको पुरानो दैत्य सिस्टमलाई हटाएर देवताको सिस्टममा राखेर उहाँहरू पनि दिव्य वाणी, दिव्य चेतना, दिव्य भावबाट उहाँहरू प्रकट भएर देवता जस्तै भएर अब उहाँहरूले शुद्धिकरण गरेर आउनुभयो, या त मांस मसिराहरू खान छोडेर आउनुभयो, शुद्धि गरेर चाहिँ आउनुभयो, दुधा मस्टोतिर आउनुभयो भनेदेखि उहाँहरूको पनि सिस्टम बस्छ। उहाँहरूको त्यो सबै कुलपितृहरू राम्रोसँगले शुद्धिकरण गराएर मिलाएर त्यस पछाडि उहाँहरू राजगतिमा राजालाई राखेपछि हामीले त्यो बिस्तारै सत्य धर्मको स्थापना गर्छौँ। राजालाई हामी विष्णु भगवानको रूपमा मान्छौँ, नारायण भगवान विष्णु भगवानको कुलको रूपमा हामी मान्छौँ, हाम्रो वंशको आधारमा कुलको मूल मान चाहिँ हामी मान्छौँ उहाँ राजा महाराज धीराज सरकारलाई। उहाँहरूलाई यही नै भन्छु म, श्री पाँच सरकार अमर रहन्, जय देश जय नरेश जय काली जय गोरख। हामी उहाँहरूलाई जब स्थापना गर्छौँ, उहाँको स्थापना भइसके पछाडि सारा प्रजाहरूको जय जयकार हुने दिन आउँछ र त्यस पछाडि विश्वमा हलचल हुन्छ। यो कुरा धन्यवाद छ प्रभु। जय होस्। हजुरले सोध्नुभयो
भनेपछि नेपालमा राज संस्था पुनर्स्थापना भइसकेपछि, धर्मसापेक्ष राष्ट्र भइसकेपछि विश्वमा नयाँ युगको सुरुवात हुन्छ।
अवश्य अवश्य प्रभु, अब समय सापेक्ष राष्ट्र हुनेछ, समय सापेक्ष राष्ट्र र विशाल नेपाल, देवराज्य भूमि नेपाल, विशाल नेपाल नेपालमा खडा हुनेछ। यसको लागि हामी निरन्तर रूपमा सत्य सनातन व्यवस्था लागू गर्नको लागि निरन्तर रूपमा सत्य धर्म र नेपाल आमाको जय जयकार होस् भन्दै यसैको लागि चाहिँ प्रकृति र परमात्मासँग सहकार्य गर्दै दिन प्रतिदिन हामी कार्यहरू सुरुवात गरिरहेका छौँ। जबसम्म यो सिस्टममा अधीनमा गोरखनाथको चेतनामा, गोरखकाली आमाको चेतना र गोरखनाथको चेतनामा जबसम्म हामी आउँदैनौँ, उहाँले चाहिँ यो उग्रता गरेर चाहिँ यी कलीको नष्ट गरेर चाहिँ सिस्टममा ल्याउनु हुनेछ। र जबसम्म यो सिस्टममा हामी गोरखनाथ पद्धति के हो, गोरखनाथ बाबा के हो, गोरखकाली आमा के हो भन्ने कुरा जबसम्म हामीले बुझ्दैनौँ तबसम्म हामी भ्रममा परिरहन्छौँ। सचेत रहनुहोला। सम्पूर्णलाई म यही भन्न चाहन्छु, सारा विश्वमा रहनुहुने सारा देवतन्त्र भूमिमा मानवहरूलाई पनि सचेत रहन आग्रह गर्दछु। देव मानवहरूलाई चाहिँ हजुरहरूले पनि अब बुझिदिनु हुन, वास्तवमा यति गोरखनाथ र गोरखकाली मातालाई बुझिदिनु होला, उहाँहरू राष्ट्रदेवी आमा राष्ट्र बाबालाई बुझिदिनु होला। हजुरहरूको सबैको जय जयकार हुनेछ पक्कै पनि प्रभु, अवश्य ल्याउनेछ हामी सत्य युग।
अन्य भागको अथवा अन्य ठाउँको सनातनभन्दा नेपालको सनातनमा केही भिन्नता भएको देखिन्छ।
अब यस्तो छ प्रभु, धेरै धेरै धन्यवाद,
नेपालमा के छ भने पहिला आफ्ना घरका कुल पितृलाई मनाएपछि मात्र अनि अरू कामको सुरुवात गर्नुपर्छ अथवा अन्य पूजाहरू गर्नुपर्छ भन्ने खालको चलन छ। तर पछिल्लो समयमा चाहिँ आफ्ना कुल पितृहरू बिर्सिएको अवस्था छ। अब आफ्ना कुललाई सम्झिनलाई, बुझाउनलाई, मनाउनलाई के गर्नुपर्छ?
धेरै धेरै धन्यवाद छ प्रभु। अब हामीले अहिले चाहिँ आफ्नो वंशको आधारमा, गोत्रको आधारमा र आफ्नो कुल पितृको आधारमा हामी चलिरहनु पर्ने हो। तर यसलाई बिर्सेर चाहिँ विनाशकाले विपरीत बुद्धितिर लागेर विदेशीका धर्महरूतिर अपनाउने, जस्तै हाम्रो वैदिक आस्थामाथि, वैदिक आस्थाको ग्रन्थहरूमाथि चाहिँ सारा बाइबलीकरण, इसाईकरण गरेर अहिले जबरजस्ती हाइज्याक गर्ने कामहरू भइरहेको अवस्था छ। त्यो भइरहेको अवस्थाले गर्दाखेरि सबैलाई अहिले ब्ल्याक इनर्जीले सिस्टममा ल्याए। अब यो पद्धतिलाई चाहिँ कुलको मार्गमा आफ्नो मूल घरतिर फर्क्यो, देशबाट चाहिँ विदेशमा बस्नुहुनेलाई चाहिँ नेपाल फर्क्यो भने जस्तै गरी चाहिँ अब कुलको मार्ग पितृ पुर्खा हुन्, पुर्खा पितृको आशीर्वादले हामीले चाहिँ अधीनमा रहनुपर्छ। पितृको आशीर्वाद र कुलको आशीर्वादले सिस्टममा बस्नुपर्छ। कुल पितृ गोत्र खोज महाअभियानतिर लागौँ र यसको अधीनमा बसेपछि अनि बल्ल सिस्टममा बस्नेछौँ भन्ने कुरा हामीले पूर्ण विश्वास गर्दछौँ प्रभु। जय काली, जय गोरख।
केही ठाउँमा केही व्यक्तिहरूमा चर्चा छ M13, यो वास्तवमा M13 भन्ने चाहिँ के हो?
M13 भनेको चाहिँ के हो भन्नुहुन्छ भने धेरै धेरै राम्रो क्वेसन राख्नुभयो, धन्यवाद छ। जय काली, जय गोरख। कुल M13 भनेको चाहिँ के हो छ भन्नुहुन्छ भनेदेखि अब ट्रियाङ्गलको खेलबाट ब्रह्माण्ड सिस्टमलाइज भइरहेको अवस्था थियो। तन्त्र मन्त्र यन्त्रलाई पनि अधीनमा राखेर श्रीयन्त्र विद्यालय चाहिँ सिस्टमलाइज बसालिरहेको अवस्था थियो। 12औं पुस्ताको अधीनमा सिस्टममा चलिरहेको अवस्था थियो। ब्ल्याक इनर्जीले सिस्टममा चलाइरहेको थियो। अब नयाँ युग परिवर्तनको लागि चाहिँ 13लाई चाहिँ पितृको आधारमा मानेर चाहिँ हामी 13 दिने दाजुभाइ 13औं पुस्ताको अधीनमा हामी सिस्टममा चल्नेवाला छौँ। अबको युगलाई चाहिँ नयाँ युग परिवर्तनको लागि 12को अधीनमा समाप्त भयो। अब नयाँ 13 युग, 13को युगमा परिवर्तन गराउनको लागि नयाँ सिस्टमलाई बसाल्नको लागि M13बाट चाहिँ अधीनमा राखेर सिस्टम बसाल्नुपर्छ भनेर एउटा मार्ग पद्धतिको लागि चाहिँ नयाँ सिस्टमको लागि चाहिँ M13को एउटा संस्था बनाएको हो प्रभु।
यहाँको अमूल्य समय दिएर यो एउटा कार्यक्रम, यो वाद संवाद हुने एउटा अवसर जुटाइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद गर्दै हामी यहाँबाट बिदा हुन चाहौँ। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। जय काली, जय गोरख। श्री 5 सरकार अमर रहन्। जय देश, जय नरेश, जय काली, जय गोरख। ओम आदेश प्रभु, जय शिव गोरख। ओम ओम ओम।